नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पटक पटक नाम परिवर्तन गरेर शान्ति प्रक्रियामा आएको नेकपा माओवादी केन्द्र अस्तित्व जोगाउन सङ्घर्ष गर्दै पार्टीको नामबाट माओवादी शब्द नै हटाउन सक्ने चर्चा।
जागिर खाने नाममा राष्ट्रहित विपरीत विदेशी सेनामा भर्ना नहुन प्रधानमन्त्री प्रचण्डको आग्रह। ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न नीति नडगमगाउने भनाई।
क्यालेन्डर अनुसार संसद सञ्चालन नभएको सभामुख घिमिरेको स्वीकारोक्ति। महासचिव नियुक्तिबारे राष्ट्रपतिलाई सभामुख र राष्ट्रिय सभा अध्यक्षले पठाए स्मरण पत्र।
विद्यालय शिक्षा विधेयकमा संवैधानिक आयोगहरूको सुझाव। नक्कली अभिभावक खडा गरेर विद्यालय व्यवस्थापन समिति कब्जा गर्ने गलत अभ्यास रोक्न मधेसी आयोगको आग्रह।
जनमत पार्टीका मन्त्रीहरूलाई सरकारबाट बर्खास्त गर्ने मधेस प्रदेशका मुख्यमन्त्री यादवको चेतावनी। मन्त्रीहरूले लाज पचाएर सरकारकै विरुद्ध लागेको भन्दै आक्रोश व्यक्त।
सिरियामा भएको हवाई आक्रमणको इजरायलसँग बदला लिने इरानको घोषणा। हमलाहरूलाई आतंकवादी र आपराधिक ठहर, अन्तर्राष्ट्रिय समुदायलाई निन्दा गर्न आग्रह।
र आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत समूह चरणको पहिलो खेलमा नेपाल न्युजिल्यान्डसँग पराजित। अर्जुन कुमारले बनाएको 90 रन जितका लागि पर्याप्त भएन।
अब समाचार विस्तारमा। 2052 सालमा सशस्त्र युद्ध सुरु गर्नु अघि पटक पटक नाम परिवर्तन गरेर 2063 सालमा शान्ति प्रक्रियामा आएको नेकपा माओवादी अहिले नेकपा माओवादी केन्द्र बनेको छ। अहिले फेरि नाम फेर्ने तयारी मात्र गरेको छैन, पार्टीको नामबाट माओवादी शब्द नै हटाउने प्रयास गरेको छ। उपमहासचिव जनार्दन शर्माले पार्टीको नाम फेर्नेदेखि पदाधिकारीको उमेर तोक्नुपर्ने व्यवस्था पार्टी विधानमा गर्न प्रस्ताव गरेपछि माओवादी केन्द्रमा नयाँ बहस सुरु भएको छ।
विधान सम्मेलन नजिकिँदै जाँदा सत्ताको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रमा नयाँ तरङ्ग उत्पन्न भएको छ। विधान मस्यौदा समितिमा रहेका उपमहासचिव जनार्दन शर्माले विधानमै चुनावबाट नेतृत्व चयन, पार्टीका सबै तहका पदाधिकारीको उमेर र कार्यकाल तोक्नुपर्ने सहितको छुट्टै प्रस्ताव गरेपछि माओवादीमा तरङ्ग आएको हो। विधान मस्यौदा कार्यदलमा समेत रहेका नेता शर्माले पूरक प्रस्ताव नै पेश गर्दै सबैका निम्ति ढोका खुल्नुपर्ने मत अघि सारेर नेतृत्वमाथि दबाव बढाएको चर्चा माओवादी केन्द्रमा सुरु भएको छ। शर्माको प्रस्तावमा पार्टीको तल्लो तहदेखि केन्द्रसम्म पदाधिकारी बन्न उमेर र कार्यकाल तोक्नुपर्ने, जनवर्गीय संगठनलाई प्रभावकारी बनाउनुपर्ने, पार्टीले टिकट बाँड्दा तलकै कमिटीलाई सक्रिय बनाउनु पर्ने र सबै तहका पदाधिकारीहरू प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्ने सहितका सुझाव समेटिएका छन्। त्यसो त प्रचण्डले लामो समयदेखि पार्टीको नेतृत्व गरिरहेको र अझै पनि गर्ने तयारीमा रहेको वास्तविकताप्रति माओवादीकै कतिपय नेताहरू सन्तुष्ट छैनन्, तर उनीहरू खुलेर बोल्न सक्दैनन्। नेता शर्माले आगामी फागुनमा हुने विधान अधिवेशनमा नयाँ प्रस्ताव अघि सारे पनि खासै महत्व नराख्ने माओवादी नेताहरूको बुझाइ छ।
त्यो विधानमा लेखेकै कुरा उहाँले ल्याउनु भएको छ। उहाँलाई अलिकति आफूलाई पनि स्थापित गर्न मन लाग्यो होला, उहाँले लेख्नु भएको छ। त्यो कुरा त्यो कार्यदलको प्रस्तावित विधानमा छ। अधिवेशन हो, बहस त गर्न पाइयो नि, उहाँलाई लागेको कुरा राख्न पाउने कुरो मैले पनि पाउने भएँ, हामी सबैले भोलि थुप्रै प्रस्तावहरू आउन सक्छन् नि, होइन? किन तरङ्गित हुनु? पास हुने एउटा हो अथवा जम्मैको मिलाएर पनि पास हुन सक्ने भयो, होइन? अब पार्टी चलाउने विधान बनाउने कुरा हो के अरे, त्योभन्दा अगाडिपट्टि आफ्ना आफ्ना प्रस्तावहरू ल्याउने कुराले कोही तरङ्गित हुनुपर्ने, आत्तिनुपर्ने, आत्तेस हुनुपर्ने स्थिति छैन।
4 महिने विशेष रूपान्तरण अभियानपछि सत्ताको नेतृत्व गर्ने माओवादीभित्र सैद्धान्तिक रटान होइन, व्यवहारिक बनेर अगाडि बढ्नुपर्ने दबाव सिर्जना भएको छ। अध्यक्ष प्रचण्डले देव गुरुङलाई महासचिव चयन गरेदेखि नै उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुन दुवै असन्तुष्ट छन्। महासचिवका लागि यी दुवै दावेदार रहे पनि गुरुङलाई मौका मिल्यो। पार्टीमा अध्यक्ष प्रचण्डको विकल्प नै नभएको अवस्था छ। भूमिगत संगठनबाट खुल्ला भएको 17 वर्षमा कायम व्यवस्थालाई चुनौती दिँदै शर्माको प्रस्तावले केही तरङ्ग भने ल्याएकै छ।
प्रचण्डको लामो समयसम्म चाहिँ पार्टी नेतृत्वमा आफ्नो हैसियत भएको हुनाले जिन्दगीभरै के अरे पञ्चायतकालभन्दा अगाडिदेखि नै जतिखेर के अरे चाहिँ यिनले पार्टी सङ्गठनमा आफ्नो भूमिका निभाएका थिए, त्यसलाई कन्टिन्यू गर्दै 10 वर्ष युद्ध पनि उनकै नेतृत्वमा भयो र त्यस पछाडि पनि 3-3 पटक प्राइम मिनिस्टरसम्म बनेका नेकपा माओवादी अहिले चाहिँ केन्द्र पछि आएर केन्द्र एकचोटि नाम परिवर्तन भइसकेको छ र त्यो केन्द्रको नेतृत्व सम्हालिरहेका यी प्रचण्ड को बारेमा अब विधानमा केही नयाँ कुरा संशोधन आउला, उनले भनेभन्दा भिन्न होला र उनलाई कसैले च्यालेन्ज गर्ला, मलाई त्यस्तो लाग्दैन।
कुनै बेला सबैभन्दा ठूलो दल बनेको माओवादी अहिले अस्तित्व जोगाउने कसरतमा छ। त्यसमाथि पार्टीका उत्तराधिकारी आकांक्षी मानिएका नेताहरूले नै पार्टीमा फरक प्रस्ताव राख्नुले फरक अर्थ राख्छ। केन्द्रीय समिति बैठकमा अधिकांश नेताहरूले राखेको नेतृत्वको रूपान्तरणको प्रस्तावले वैधानिक रूपमा सार्थकता पाए माओवादीमा केही आशा पलाउन सक्छ। व्यवहारमा परिवारवाद र पुँजीवादमा रमाएको माओवादीमा नेतृत्व चयनको परम्परागत शैली नफेरिएसम्म विधानलाई जति सिँगारे पनि कुनै अर्थ राख्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जागिर खाने नाममा देशको कानुन उल्लङ्घन नगर्न अनुरोध गर्नुभएको छ। 3 दिने युगान्डा भ्रमण सकेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो अनुरोध गर्नुभएको हो। उहाँले रुस युक्रेन सेनामा नेपालीहरू भर्ती भएको विषयबारे जानकारी दिँदै जागिर खाने नाममा जहीँ पायो त्यहीँ राज्यको नीति, संविधानको मर्म र राष्ट्रिय स्वाधीनताको भावना विपरीत सेनामा भर्ती नहुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले युगान्डा भ्रमणका क्रममा पनि रुसलाई नेपाली युवाहरूलाई सेनामा भर्ती नगर्न र मृतकको क्षतिपूर्ति सहित शव फर्काइदिन आग्रह गरिएको जानकारी दिनुभयो।
रुसलाई नोट पठाइएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ युक्रेनसँग, रुससँग। अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री, उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईहरुले फिर्ता पठाइदिन पर्यो पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। किनभने रुससँग कुरा भइराखेकै छ। रुस युक्रेन दुइटै युद्धमा छन्। सरकारले भन्ने बित्तिकै चाहिँ रुसले मानिदिइहाल्ने पनि कुरो छैन। त्यसकारण यो हामी सबैको साझा प्रयास र लगातारको प्रयासले परिणाम निकाल्नुपर्छ।
नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको प्रश्न पार्नुभयो। ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न परराष्ट्र नीति नडगमगाउने उहाँको भनाइ छ।
त्यहाँको लडाईँमा नेपालीहरू रुसी सेनामा भर्ती भएको या अन्यत्र भर्ती भएको भन्ने बारेमा सरकार निकै गम्भीर र संवेदनशील छ। सरकारको तर्फबाट हाम्रो यस्तो नीति छैन। जोसँग सम्झौता भएका विगतका भारत या इङ्ल्यान्ड बाहेक अन्यत्र कहीँ पनि नेपाली युवाहरूलाई कुनै पनि सेनामा भर्ती गर्ने नीति छैन भन्ने कुरा क्लियर गरिएको छ।
अर्को एक प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबै राजनैतिक दलहरूको सहमतिबाट टुङ्ग्याउने प्रश्न पार्नुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी कामबारे सबै छलफल र तयारी गरिसकेको र दलका नेताहरूसँग वार्ता गरिसकेको भन्दै हिउँदे अधिवेशनको पहिलो दिन नै प्राथमिकताका साथ सदनमा पेश गर्ने बताउनुभयो।
नेपालको सुरुदेखिको नीति के हो भने एक चीन नीति भन्दा ताइवान पनि चीनकै अङ्ग हो भन्ने नीति नेपालको सुरुदेखि नै रहिआएको छ। त्योभन्दा बाहिर हामीले अर्को कुनै बनाएका छैनौँ। जति बेला एक चीन नीति मानिसकेपछि हामी ताइवान अलग हुनुपर्छ भन्ने नीतिका पक्षपाती हामी होइनौँ।
प्रधानमन्त्री प्रचण्डले अल्पविकसित राष्ट्रलाई गरिबको दुष्चक्रबाट बाहिर निकाल्न र समृद्धिको यात्रामा डोर्याउन आवश्यक सहयोग अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले क्यालेन्डर अनुसार संसद सञ्चालन गर्ने प्रयास भए पनि सफल नभएको बताउनु भएको छ। आइतबार संसदीय समितिका सभापतिहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले क्यालेन्डर बनाएर संसद सञ्चालन गर्ने प्रयास भए पनि व्यवहारिक हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले अबको संसदलाई प्रभावकारी ढंगबाट लैजानका लागि क्यालेन्डर बनाएर कार्यान्वयन गरेर अघि बढ्ने गरी सभापतिहरूसँग छलफल भएको भन्दै हिउँदे अधिवेशन चाँडै बोलाउने र तयारी छिटो गर्ने काम भइरहेको जानकारी दिनुभयो।
छिटो सिध्याउनुहोस् भनेर भनियो र आवश्यकता अनुसार बैठकहरू छिटो छिटो पनि बोलाउनुहोस्, आवश्यक परामर्श गर्ने कुराहरू छन् भने पनि छिटै परामर्शको लागि अगाडि बढ्नुहोस् र एउटा समझदारीपूर्ण ढङ्गबाट निष्कर्ष निकाल्ने कामहरूमा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूलाई परेका केही अप्ठ्याराहरू छन् भने अब आवश्यकता अनुसार कहाँ कहाँ राख्नुपर्ने त्यो कुराहरू राख्नुहोस्। त्यसमा पनि सचिवालय मार्फत कोअर्डिनेसनहरू गर्ने गराउने कामहरू गरेर टुङ्ग्यौँ भनेर भनियो।
सभामुख घिमिरेले संसदको महासचिव नियुक्तिबारे आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने सिफारिस गरिसकेको र टुङ्ग्याउनु पर्ने स्थानबाट छिटो टुङ्गिएला भन्नेमा आशावादी रहेको बताउनुभयो। बैठकमा सहभागी राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले हिउँदे अधिवेशन यही माघ 18 गते बोलाउने तयारी भइरहेकाले सो बारेमा पनि छलफल भएको भन्दै एउटै विषयहरू विभिन्न समितिले हेर्ने गरेको बारेमा आफूहरूले कुरा उठाएको जानकारी दिनुभयो।
सरकारले पनि एकै दिन मन्त्रीहरूलाई तीनटा चारवटा समितिमा बोलाउँदा मन्त्रीहरू नभ्याउने, काहीँ गएल भयौँ, काहीँ उपस्थित हुन सक्यौँ भन्ने वातावरण सिर्जना हुने र सञ्चार माध्यमहरूको बारेमा पनि सभामुखको कुरा आएको छ। कतिपय इस्युहरूमा राष्ट्रिय इस्युहरू हुन्छन्, गोप्यताका इस्युहरू छन्, सुरक्षाका परराष्ट्रका इस्युहरूमा यसलाई अझ सञ्चार माध्यमलाई कसरी सहयोगी बनाउन चाहिन्छ। यहाँ बोलेको कुरा अर्को भिजुअल ऊ परको भिजुअल अर्कोको राखेर काटेर एकै ठाउँ राख्ने प्रवृत्तिको विकास भएको छ। यसलाई यो ठिक हो कि होइन, यसलाई कसरी जाने भन्ने विषयमा पनि आज छलफल भएको छ।
समिति सभापति खतिवड़ाले सभामुखसँगको छलफलमा एकै दिन धेरै समितिले मन्त्रीहरूलाई बोलाउँदा मन्त्रीहरूलाई समय निकाल्न कठिन भएको बारेमा पनि छलफल भएको बताउनुभयो।
सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले संघीय संसदको महासचिव नियुक्तिका लागि गरिएको सिफारिसबारे राष्ट्रपतिलाई स्मरणपत्र पठाउनु भएको छ। सभामुख घिमिरे र अध्यक्ष तिमिल्सिनाले 25 मङ्सिरमा संघीय संसदको महासचिवमा पदमराज पाण्डेयलाई सिफारिस गर्नुभएको थियो, तर राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म यसबारे निर्णय गर्नुभएको छैन। लामो समयसम्म पाण्डेको नियुक्ति नभएपछि सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले स्मरणपत्र पठाएका हुन्। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले सभामुखको पत्र आएको पुष्टि गर्नुभयो। उहाँले महासचिव नियुक्तिको प्रक्रिया राष्ट्रिय सभा निर्वाचनका कारण अघि बढ्न नसकेको भन्दै निर्वाचनपछि प्रक्रिया बढ्ने प्रश्न पार्नुभयो। राष्ट्रपति पौडेलले पाण्डेको नियुक्ति सिफारिस होल्डमा राख्नु भएको छ। तत्कालीन महासचिव भरतराज गौतमले संसदको महासचिवबाट राजीनामा दिनुपछि सभामुख र राष्ट्रिय सभा अध्यक्षले पाण्डेलाई नियुक्तिको सिफारिस गर्नुभएको थियो।
श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई विश्वविद्यालय अध्ययन प्रतिवेदन बुझाएको छ। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा समितिले श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना अध्ययन प्रतिवेदन मन्त्री किराँतीलाई बुझाएको हो। प्रतिवेदन बुझाउँदै समिति सदस्य सचिव घनश्याम खतिवड़ाले ट्रस्टी मोडलमा विश्वविद्यालय बनाउने बताउनुभयो। उहाँले नेपालमा प्रचलित शास्त्रीय संस्कार, संस्कृति र दर्शनका साथै नेपालका विभिन्न जात जातिमा प्रचलित धर्म, दर्शन र लोक संस्कृतिको अध्ययन अनुसन्धानलाई मुख्य लक्ष्य बनाएर स्थापना गरिने विश्वविद्यालयको नेपालमुखी अध्ययन प्रमुख उद्देश्य रहेको उल्लेख गर्नुभयो। नेपालको जनजीवन र माटोलाई चिनेको दक्ष एवं स्वावलम्बी जनशक्तिको उत्पादन गर्नु नै विश्वविद्यालयको लक्ष्य रहेको खतिवड़ाले बताउनुभयो।
नेपालको जनजीवन र माटोलाई चिनेको दक्ष एवं स्वावलम्बी जनशक्तिको उत्पादन हो। ओमकार परिवारभित्रका समग्र विषय, सम्पदा, संस्कृति, कला र दर्शनलाई नेपाली माटोको वास्तविकतासँग जोडेर विश्वका अनुसन्धानकर्ता एवं अध्येतालाई यसतर्फ आकर्षित गर्दै नेपालीपन र नेपाली मन लिएर राष्ट्र विकासमा लागि पर्ने राष्ट्रवादी जनशक्ति तयार गर्ने बृहत उद्देश्य साथ स्थापना हुन लागेको श्री पशुपति हिन्दू विश्वविद्यालय नितान्त नेपालको पहिचान विश्व परिदृश्यमा स्थापित गरी विश्वलाई नेपालतर्फ आकर्षित गर्न सक्ने गुणस्तरीय विश्वविद्यालय बन्नेछ।
समिति संयोजक डाक्टर जगमान गुरुङले 8 दिनपछि जग्गाको कित्ताकाट भएसँगै 85% काम सम्पन्न हुने बताउनुभयो। कानूनको मस्यौदा आएपछि र विभिन्न विज्ञहरूले सुझाव दिएसँगै विश्वविद्यालय स्थापनाको कार्यविधि 100% सम्पन्न हुने उहाँको भनाइ छ। गुरुङले विश्वविद्यालयको कारणबाट विश्वलाई नेपालप्रति आकर्षित गर्ने बताउनुभयो।
दिनपछि
जग्गाको किताब काट भएपछि 85% भयो। कानुनको मस्यौदा आएपछि 95% हुन्छ। विभिन्न विज्ञहरूले चाहिँ पढेर फेरि एउटा गोष्ठी पशुपति क्षेत्र विकास कोषले गरेपछि त्यो पूर्णता प्राप्त हुन्छ। त्यसपछि 2000 अहिले 80 साल भनेको त शून्य हो, 2081 सालदेखि यसले पूर्णता पाउँछ। त्यस कारणले भगवान श्री पशुपतिनाथको कृपा दृष्टि र संस्कृति मन्त्री सुदन किराँतीजीको सदिच्छा हामीले अहिले यति 75% पुरा गऱ्यौँ।
प्रतिवेदन ग्रहण गर्दै मन्त्री किराँतीले सरकारले पशुपति क्षेत्र विकास कोषको गोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो। हिन्दू विश्वविद्यालय नेपाललाई आवश्यक रहेको उहाँको भनाइ छ।
म भोलि नै यसको अध्ययन समिति बनाउँदैछु, भाषा म्युजियम अध्ययन समिति। किनभने एकजना मात्रै भाषा बोल्ने मात्रै रहेछ कि एउटा जातिको, त्यो गएपछि सक्यो। उसको लिपिहरू संरक्षण आज गरिनौँ भने त्यो त कथा नै हुने भयो, यो हाम्रो सम्पत्ति होइन। त्यही हेर्नको निम्ति मान्छे भोलि डलर बोकेर आउँछन् क्या यहाँ, र अरू कुराहरू पनि। त्यसकारणले अब आज पनि म एकदम जोरदारसँगले भन्छु, हिन्दू विश्वविद्यालय हामीलाई चाहिन्छ। तर यहाँ म चाहिँ फलानाको रक्षा गर्छु भनेर ठेक्का लिने ठेकदार जस्तो छ नि, तिनीहरूले चाहिँ फेरि पनि भन्छु प्रकारान्तरले हाम्रा अस्तित्वहरू समाप्त बनाउनु खोज्दैछ।
उहाँले विश्वविद्यालयलाई पूर्ण सञ्चालनका लागि पनि मन्त्रालयले समिति गठन गर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न निर्देशन दिनुभएको छ। उहाँले प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबारमा बोलाएर समितिको बैठक बोलाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले उपकुलपति डाक्टर कार्कीलाई कार्यकारिणी समितिको बैठक बोलाएर अन्तर्वार्ताको मिति तोक्न र नियमावली संशोधनको प्रस्ताव सिनेटमा लैजान निर्देशन दिनुभएको हो। यसैबीच प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई फोन गरेर कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री माघ 2 गते नै स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न आग्रह गर्नुभयो।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा वैदेशिक व्यापार घट्दा भन्सार बिन्दुबाट हुने राजस्व सङ्कलन भने बढेको छ। भन्सार विभागका अनुसार पुष मसान्तसम्म आयात र निर्यात दुवै घटेको छ। यसले व्यापार घाटा समेत कम भएको छ। तर राजस्व सङ्कलन भने गत वर्ष सोही अवधिको दाँजोमा बढेको छ।
भन्सार विभागका अनुसार 6 महिनामा 7 खर्ब 68 अर्ब 17 करोड रुपैयाँ बराबर वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.09% कम हो। गत आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 92 अर्ब 67 करोड बराबर वस्तु आयात भएको थियो। आयात 24 अर्ब 50 करोड रुपैयाँले घटेको हो। यो 6 महिनामा 74 अर्ब 97 करोडको वस्तु निर्यात भएको छ, जुन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 7.23% कम हो। आयात र निर्यात दुवै घट्दा व्यापार घाटा 6 खर्ब 93 अर्ब 20 करोडमा झरेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 2.62% कम हो। गत वर्ष 6 महिनामा व्यापार घाटा 7 खर्ब 11 अर्ब 86 करोड बराबर थियो। कुल वैदेशिक व्यापार आकार समेत 6 महिनामा 3.47% खुम्चिएको छ। चालु आर्थिक वर्षमा 8 खर्ब 43 अर्ब 13 करोड रहेको कुल वैदेशिक व्यापार आकार गत वर्ष भने 8 खर्ब 73 अर्ब 47 करोड थियो। यो वर्ष 6 महिनामा भन्सार राजस्वबाट 2 खर्ब 10 करोड रुपैयाँ उठेको छ।
यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 6.34% धेरै हो। राजस्व बढे पनि यो वृद्धि अनुमानको तुलनामा पनि धेरै कम हो। यस वर्ष सरकारले 6 महिनामा भन्सारबाट 3 खर्ब 6 अर्ब 17 करोड राजस्व संकलन लक्ष्य राखेको थियो, तर संकलन भने लक्ष्यको 65% मात्र भएको छ। यस वर्ष सरकारले भन्सार राजस्व 6 खर्ब 27 अर्ब 75 करोड उठाउने लक्ष्य राखेको छ। भन्सार विभागको 6 महिनाको तथ्याङ्क अनुसार यो वर्ष डिजेल र एलपी खाना पकाउने ग्यासमा गत आर्थिक वर्षको तुलनामा कम रकम विदेशिएको छ, तर पेट्रोल आयातमा भने गत वर्षको तुलनामा बढी रकम बाहिरिएको छ। यो वर्ष 6 महिनामा 66 अर्ब 49 करोडको डिजेल आयात भएको छ। गत आर्थिक वर्षको 6 महिनामा 70 अर्ब 11 करोडको डिजेल आयात भएको थियो। यो वर्ष 6 महिनामा पेट्रोल आयातमा 33 अर्ब 92 करोड विदेशिएको छ। गत वर्ष 33 अर्ब 54 करोडको पेट्रोल आयात भएको थियो। 25 अर्ब 46 करोडको एलपी ग्यास आयात भएको छ। गत वर्ष 6 महिनामा 28 अर्ब 20 करोडको आयात भएको थियो। यो वर्ष विद्युतबाट चल्ने जीप, कार र भ्यान आयातमा ठूलो वृद्धि भएको छ। गत वर्ष 4 अर्ब 93 करोड रुपैयाँका यस्ता सवारी साधन आयात भएकोमा यो वर्ष 13 अर्ब 12 करोडको आयात भएको विभागको तथ्याङ्क छ। यो वर्ष 6 महिनाको तथ्याङ्क अनुसार प्रशोधित पाम तेल निर्यात सबैभन्दा धेरैले घटेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
विद्यालय शिक्षा विधेयक उप विभिन्न संवैधानिक आयोगका पदाधिकारीले सुधारका लागि सुझाव दिएका छन्। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनीहरूले विधेयकमा संशोधन गरेर राष्ट्रहितमा लाग्नुपर्ने बताए। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले हुने खानेले मात्रै अवसर पाउने खालको अवस्था अन्त्य गर्न सरकारलाई सुझाव दिनुभयो। अध्यक्ष दत्तले मधेसमा नक्कली अभिभावक खडा गरेर विद्यालय व्यवस्थापन समिति कब्जा गर्ने गलत अभ्यास रोक्न सरकारलाई सचेत गराउनुभयो। उहाँले तराई मधेसमा विद्यालय व्यवस्थापन समितिको चुनावमा मान्छे मार्नेसम्मको हरकत हुने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन दिन नहुने बताउनुभयो।
गार्जियनहरू बनेका छन्, अभिभावकहरू, अनि सबै विद्यालय व्यवस्थापन समितिमा पढाएका छन् बोर्डिङमा, निजीमा, अनि बनेका छन् यहाँ। यो अवस्था एक्ज्याक्ट रूपमा छ। जबसम्म हामीले राम्रो तरिकाले हामीले टेस्ट गर्दैनौँ, राम्रो रिपोर्ट यदि हामीले आउँदैन भने डक्टरले प्रिस्क्रिप्सन कसरी लेख्ने त, मेडिसिन कसरी लेख्ने त? त्यस कारणले यो कुरालाई हामीले ध्यान दिँदै मेरो विनम्रतापूर्वक निवेदन के छ भने यो यसमा यदि ठिकठाक यदि इमान्दारीका साथ यदि 163लाई गर्यो भने यो पनि कम छैन।
आदिवासी जनजाति आयोगले आफ्ना समुदायको ज्ञान सिप सम्बन्धी छुट्टै शिक्षालयको व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिहरूको ज्ञान सिप सम्बन्धी छुट्टै शिक्षालयको व्यवस्था गर्न आवश्यक हुने बताउनुभयो। विद्यार्थी संख्या पुगेन भन्दैमा विद्यालय नै हटाउने कानुनी व्यवस्था खारेज गर्न सरकारलाई सुझाव दिनुभयो।
तपाईँको यो के अरे विद्यालय नै गायब गरिदिने, सारिदिने अथवा चाहिँ कोल्याप्स गरिदिने होइन होला। मैले एउटा चाहिँ अखबार पढेको थिएँ, जापानको 300 किलोमिटर पर चाहिँ एउटा रेल गएर एकजना विद्यार्थीलाई चाहिँ बोकेर आउँदो रहेछ। त्यस कारणले के ठेगान हाम्रो त्यस्तै दुर्गममा बसेको कोही मान्छे भोलि देशको बागडोर सम्हाल्छ कि? त्यस कारणले शिक्षाको सन्दर्भमा चाहिँ त्यस्तो गर्नुहुन्न।
राष्ट्रिय महिला आयोगले विद्यालय तहको शैक्षिक पाठ्यक्रमलाई लैङ्गिक मैत्री बनाउन सरकारलाई सुझाव दिनुभयो। आयोगकी अध्यक्ष कमला पराजुलीले मुलुकमा विद्यमान हिंसा, विभेद र असमानता लगायतका विकृतिहरूको अन्त्यका लागि पनि विद्यालय तहको पाठ्यक्रम लैङ्गिक मैत्री हुनुपर्ने आवश्यकता औँल्याउनुभयो।
र विद्यालय तहका शैक्षिक पाठ्यक्रमलाई लैङ्गिक मैत्री बनाउनुपर्छ। पाठ्यक्रमकै विषयमा जाँदाखेरि र विद्यालय तहका शैक्षिक पाठ्यक्रमहरूमा यौन, प्रजनन स्वास्थ्य र लैङ्गिकताका विषयहरू चाहिँ अनिवार्य रूपमा नै समावेश हुनुपर्ने हुन्छ। अहिले जे जति समस्याहरू बढिरहेको छ, यो चाहिँ एकदमै तलैबाट हामीले कमसेकम 2 कक्षा 3 कक्षाबाट नै क्रमशः यी कुराहरू बुझाउँदै जाने हो भने अहिले विद्यार्थीहरूमा हुने एउटा भावनात्मक परिवर्तन, प्रविधिमा पहुँच, यी सम्पूर्ण कुराहरूमा चाहिँ उनीहरूमा चाहिँ नलेज पनि हुँदै जान्छ, उनीहरूले यी कुराहरू बुझ्दै जान्छन्। र अर्को चाहिँ अब हामीले समावेशिताको कुरालाई पनि हामीले चाहिँ स्वीकार्ने कुराहरू पनि त्यहाँ हुन्छ।
अध्यक्ष पराजुले विद्यालय तहका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण गर्ने कामलाई प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराउनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जनमत पार्टीका मन्त्रीहरूलाई बर्खास्त गर्ने बताउनु भएको छ। सोमबार जनकपुर धाममा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री यादवले जनमत पार्टीलाई तत्काल सरकारबाट बर्खास्त गर्ने बताउनु भएको हो। उहाँले जनमत पार्टी लाज पचाएर सरकारमा बसिरहेको आरोप लगाउनुभयो। प्रदेश सरकारको एक वर्ष उपलब्धि सार्वजनिक कार्यक्रममा जनमत पार्टीका कार्यकर्ताहरूले प्रदेश सरकार विरुद्ध नाराबाजी गरिरहेको र पार्टीका मन्त्रीहरू राजीनामा नदिई लाज पचाएर बसिरहेको मुख्यमन्त्री यादवको भनाइ छ। उहाँले जनमतका मन्त्रीहरूले मधेस विश्वविद्यालयका रजिस्ट्रार र भिसीलाई थर्काएर तालचा लगाएको भन्दै यो कुन तरिकाको गठबन्धन हो भन्दै प्रश्न गर्नुभयो।
आज जनमतका मन्त्रीले आफै त्यहाँ रजिस्ट्रार र भिसीलाई थर्काएर विश्वविद्यालयमा तल्चा लगाइदिएछ कि शिलान्यास हुँदैन। यो कुन तरिकाको गठबन्धन हो यो? म त 11 गतेसम्मको बाटो नहेरौँ, मेरो विचारले गठबन्धन गर्ने मेरो अनुरोध छ। आजै केही आजै उसँग सोध्नु नामलेसन फिर्ता लिन्छ कि लिँदैन। तपाईँहरू सङ्घमा पछि हटाउनु होला, म आजै हटाइदिन्छु। किनभने त्यस्ता अराजक मान्छेलाई सरकारमा राख्नु पनि हुँदैन।
माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। सो निर्वाचनमा केन्द्रीय सत्ता गठबन्धनका साझा उम्मेद्वार विरुद्ध गठबन्धनका घटक समेत रहेको जनमत पार्टीले उम्मेदवारी दिएको छ। गठबन्धनको निर्णय अस्वीकार गर्दै राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दिएपछि असन्तुष्ट दलहरूले जनमत अध्यक्ष डाक्टर चन्द्रकान्त राउतलाई गठबन्धन बैठकमा बोलाउन छाडेका छन्। मध्य प्रदेश सरकारमा जनमत पार्टीका शिक्षा तथा समाज कल्याण मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंह हुनुहुन्छ।
संविधान सभा सदस्य तथा पूर्व सांसद इच्छाराज तामाङ दम्पति सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेक नारायण कुँवर तथा सदस्य दय तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलास आइतबार संविधान सभा सदस्य तामाङ र उनकी पत्नी सृजना शाक्य तामाङलाई दोषी ठहर गरेको हो। सोही मुद्दामा तामाङ दाम्पति बाहेक थप 4 जना पनि दोषी ठहर भएको विशेष अदालतका उपरजिस्ट्रार धनबहादुर कार्कीले जानकारी दिनुभयो। यो मुद्दाको कसुर निर्धारणका लागि यही माघ 21 गते इजलास तोकिएको छ। उनीहरू विरुद्ध सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा बचतकर्ताहरूको रकम हिनामिना गरेको अभियोगमा मुद्दा दायर भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसार विभागले तामाङ विरुद्ध 3 अर्ब 31 करोड बिगो सहित उनको जग्गा र सम्पत्ति जफत हुनुपर्ने माग दावी गरेको थियो। तामाङ दोस्रो संविधान सभामा एमालेको तर्फबाट सांसद समेत भएका थिए।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठक स्थगित भएको छ। बैठक सञ्चालनका लागि 14 जना आवश्यक हुनुपर्नेमा 10 जना सांसद मात्रै उपस्थित भए। कोरम नपुगेपछि तय भएको बैठक यही माघ 14 गते दिउँसो 1 बजेका लागि सारिएको छ। बैठकमा अनुगमन मूल्याङ्कन सम्बन्धी विधेयक एजेन्डा रहेको छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक अनुमति पत्र कार्ड स्मार्ट कार्ड खरिदको काम तत्काल अघि बढाउन प्रदेश सरकारलाई आग्रह गर्नुभएको छ। स्मार्ट कार्डको हाहाकार भइरहेका बेला मन्त्री ज्वालाले आइतबार प्रदेश सरकारका भौतिक मन्त्रीसँग सामूहिक भेट गरी स्मार्ट कार्ड त्यसका लागि आवश्यक प्रिन्टरको खरिद प्रक्रिया तत्काल अघि बढाउन आग्रह गर्नुभएको हो। प्रदेश सरकारले स्मार्ट कार्ड र त्यसका लागि आवश्यक प्रिन्टर खरिदका लागि बजेट विनियोजन गरेको उल्लेख गर्दै उहाँले खरिद प्रक्रिया अघि बढाउनका लागि संघीय सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले स्मार्ट कार्डमा देखेको समस्या स्थायी रूपमा समाधान गर्न पनि प्रदेश सरकारले सो कामलाई अघि बढाउन ढिलाइ गर्न नहुने स्पष्ट गर्नुभयो।
प्रदेश सरकारहरूले पनि प्रिन्टर र कार्डको निम्ति बजेट छुट्याउनु भएको छ। अब त्यो छुट्याइएको बजेट जो बजेट विनियोजन गरिएको छ त्यसको चाहिँ ठेक्का प्रक्रियालाई अगाडि बढाउने अथवा चाहिँ प्रिन्टर र कार्ड किन्ने चाहिँ प्रक्रिया छिटोभन्दा छिटो सुरु गर्नुपर्छ। मन्त्रालयबाट, यातायात व्यवस्था विभागबाट के सहयोग गर्नुपर्छ, कुनै ढिलाइ नगरेर यो चाहिँ काम अगाडि बढ्छ र प्रदेश सरकारहरूले पनि छिटोभन्दा छिटो चाहिँ प्रिन्टर र कार्ड किन्ने व्यवस्था गरियो भने अब यो कार्डको चाहिँ यो हाहाकार जुन छ, यो जुन खालको चाहिँ सधैँ चाहिँ यो कार्डको निम्ति चाहिँ प्रश्न आइरहने कुरा छ, यो प्रश्नको हामीले स्थायी रूपमा जवाब दिन्छौँ।
मन्त्री ज्वालाले संघीय सरकारले पुरानो ठेकदारबाट 6 लाख स्मार्ट कार्ड लिएको र त्यसको पेमेन्ट हुने बित्तिकै अर्को 6 लाख आउने उल्लेख गर्दै ती कार्डहरूको समस्या समाधान गर्दै अघि बढ्ने कामको सुरुवात भइसकेको दावी समेत गर्नुभयो।
यसैबीच संघ र प्रदेश सरकारले आपसी समन्वय र सहकार्य गरी सडक सुरक्षा सम्बन्धी जनचेतना कार्यक्रमहरू आयोजना गर्ने भएका छन्। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित प्रदेश सरकारका भौतिक मन्त्री, सचिव र प्रदेश यातायात कार्यालयका प्रतिनिधिहरू सहित बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा भएका निर्णय सुनाउँदै यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले पछिल्लो समय सडक दुर्घटना वृद्धि हुँदै गएकाले सडक दुर्घटना तथा रोकथाम गर्न संघ र प्रदेश सरकारका निकायहरूबीच आपसी समन्वय र सहकार्य गरी सडक सुरक्षा सम्बन्धी जनचेतना कार्यक्रमहरू आयोजना गर्ने निर्णय भएको बताउनुभयो। उहाँले सडक सुरक्षाका लागि बनाउने पूर्वाधार त्यही खालको मापदण्डमा बनाउने निर्णय पनि गरेको जानकारी दिनुभयो।
कानुनमा उल्लेख भएअनुसार सार्वजनिक सवारी साधनले जाँचपास बाटो इजाजत पत्र लिँदा प्रदेशभित्रको हकमा प्रदेश यातायात व्यवस्था कार्यालयहरूले र राष्ट्रिय राजमार्ग तथा अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको हकमा सवारी परीक्षण कार्यालयबाट सवारी जाँचपास, बाटो इजाजत तथा प्रदूषण चेक जाँचको व्यवस्था गर्ने। सार्वजनिक सवारी साधनले बाटो इजाजत पत्र लिँदा तथा जाँचपास र प्रदूषण चेक जाँच गराउँदा आफ्नो सवारी साधन अनिवार्य रूपमा कार्यालयमा उपस्थित गराई सवारीको यान्त्रिक परीक्षण गर्ने। दुर्घटनाहरूको सङ्ख्या वृद्धि भइरहेको देखिएको हुनाले सोको न्यूनीकरण तथा रोकथाम गर्न सङ्घ र प्रदेश तहका निकायहरूबीच आपसी समन्वय र सहकार्य गरी सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने। सडक पूर्वाधार निर्माण गर्दा सडक सुरक्षाको दृष्टिकोणबाट समेत विश्लेषण गरी उपयुक्त पूर्वाधारको निर्माण गर्ने।
उहाँले संघ र प्रदेशले यातायात सम्बन्धी कानून बनाउँदा एकरूपता कायम गर्ने निर्णय भएको पनि बताउनुभयो।
जिल्ला न्यायाधीश डाक्टर परशुराम भट्टराईले राजीनामा दिएका छन्। न्याय परिषदबाट उनी लगायत अरू दुई न्यायाधीशमाथि छानबिन गर्न समिति गठन भएको र समितिले काम गरिरहेको बेला उनले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई राजीनामा पत्र बुझाएका हुन्। भट्टराईले शुक्रबार राजीनामा दिनुभएको तर त्यसबारे केही निर्णय नभएको सर्वोच्च अदालत स्रोतले जनाएको छ। छिट्टै न्याय परिषद समेत बस्ने भएकाले परिषदको बैठकपछि त्यसबारे निर्णय हुने सर्वोच्च स्रोतको भनाइ छ। न्यायाधीश भट्टराईमाथि जनकपुर जिल्ला अदालतमा हुँदा हत्या आरोपितलाई छाडेको लगायतका आरोप सहित कार्यकक्षा क्षमताको अभाव र खराब आचरणमा रहेको भनी उजुरी परेको थियो। उजुरीमाथि छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको जाँचबुझ समिति बनेको थियो। त्यसक्रममा उनले राजीनामा दिएका हुन्।
सत्तारूढ दल नेपाली कंग्रेसको भातृ संगठनले माइतीघर मण्डलाको निषेधाज्ञा हटाउन माग गर्दै विरोध प्रदर्शन गरेको छ। आइतबार कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले माइतीघरमा सरकारले लगाएको निषेधाज्ञा हटाउन माग गर्दै विरोध प्रदर्शन गरेको हो। निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेसँगै 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले माइतीघरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। माइतीघरलाई काठमाडौँ प्रशासनले मंगिरदेखि निषेधित क्षेत्र तोकेको हो। निषेधित क्षेत्र तोकेर जनताको अभिव्यक्ति स्वतन्त्रताको अधिकार कुण्ठित गर्न खोजिएको भन्दै नागरिक समाजदेखि सामाजिक अभियन्ता लगायत राजनैतिक दलका भातृ संगठनहरूले विरोध गर्दै आएका छन्।
भारतको अयोध्यामा उद्घाटन हुन लागेको राम मन्दिरको प्राण प्रतिष्ठाको पूर्व सन्ध्यामा धनुषा, महोत्तरी लगायतका जिल्लाहरूमा सांस्कृतिक झाँकी सहितको शोभायात्रा निकालिएको छ। आइतबार महोत्तरीको जलेश्वर र धनुषाको जनकपुर धाममा सांस्कृतिक बाजा गाजा सहितको र्याली निकालिएको हो। र्यालीमा सहभागीहरूले हिन्दू धर्मावलम्बीहरूका लागि यो क्षण खुसीमय रहेको बताए। उनीहरूले नगर परिक्रमा गर्दै कलश यात्रा समेत गरेका छन्। भगवान रामको जन्मस्थल मानिने भारतको अयोध्यामा भव्य राम मन्दिर बनाइएको छ। नेपालभरका मन्दिरहरूमा सोमबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म सत्सङ्ग भजन कीर्तन गर्ने, विजय महामन्त्र जप, आरती तथा प्रसाद वितरण अनि साँझ सबै हिन्दूहरूलाई दीप उत्सव गर्न पनि साधु सन्तहरूले आह्वान गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ परेका छन्। कतारको दोहाबाट त्रिभुवन विमानस्थल उत्रिएका एक यात्रुलाई आधा किलो सुनसहित पक्राउ गरिएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले कतारको दोहाबाट अर्ध ठोस अवस्थामा ल्याइएको आधा किलो सुनसहित झापा स्थायी ठेगाना भएका खगेन्द्र दर्जीलाई नियन्त्रणमा लिएको हो। कतारको दोहाबाट तस्करी गरी ल्याएको 479 ग्राम सहित विमानस्थल भन्सार कार्यालयले दर्जीलाई नियन्त्रणमा लिएको हो। हिमालय एयरलाइन्सको H9564 नम्बरको उडानबाट कतारको दोहादेखि काठमाडौँ आएका दर्जीले अर्धठोस अवस्थाको सुन ल्याएका थिए। विशेष सूचनाको आधारमा दर्जीलाई पक्राउ गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। बरामद भएको सुन दर्जी आफैले ल्याएको वा उनी भरिया मात्रै हो भन्ने सम्बन्धमा थप अनुसन्धान भइरहेको पाण्डेले बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाको राजधानीमा भएको हवाई आक्रमणमा इरानी सुरक्षा बलका 5 वरिष्ठ सदस्य मारिएपछि इरानका राष्ट्रपतिले यसको जवाब दिइने चेतावनी दिनुभएको छ। राष्ट्रपति इब्राहिम राइसीले यस हमलाको लागि इजरायललाई जिम्मेवार ठहर गर्नुभएको छ। यस हमलामा सिरियाली सुरक्षा बलका धेरै सदस्य पनि मारिएका छन्। इजरायलले यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। धेरै वर्षदेखि उसले सिरियामा इरानसँग सम्बन्धित ठाउँहरूलाई निशाना बनाउँदै आएको छ। अक्टोबर 7 मा हमासले इजरायलमा गरेको हमलापछि सुरु भएको इजरायल गाजा युद्धका क्रममा यस्ता आक्रमणहरू बढेका छन्। इरानी राष्ट्रपतिको आधिकारिक वेबसाइटमा रायसिकले मारेका अधिकारीहरूको परिवारप्रति समवेदना व्यक्त गर्दै उनीहरूको मृत्युको बदला लिने बाचा गर्नुभएको छ। उहाँले यो इरानका सामान्य उच्च 5 सल्लाहकारहरूको कायरतापूर्ण हत्या भएको बताउनु भएको छ। विज्ञप्तिमा हवाई हमलाहरूलाई आतंकवादी र आपराधिक भनिएको छ। इरानको विदेश मन्त्रालयले आक्रमणलाई इजरायलको आक्रामक र उत्तेजक कार्यको रूपमा वर्णन गरेको छ र अन्तर्राष्ट्रिय समुदायलाई यसको निन्दा गर्न आग्रह गरेको छ।
अफगानिस्तानको राजधानी काबुलमा चर्को खडेरीका कारण बासिन्दाहरू पानी लिन घण्टौं लाइनमा बस्नु परेको छ। काबुलको पश्चिमी क्षेत्रमा रहेको स्थानीय मस्जिदको इनार अगाडि घण्टौं कुर्नु परेपछि स्थानीय आक्रोश देखिन्थे। पानीका लागि बिहानदेखि मध्यरातसम्म बस्नु परेको उनीहरूको गुनासो छ। पानीकै समस्याले आफ्ना छोराछोरीलाई विद्यालय पठाउन नपाएको गुनासो गर्दै स्थानीयले निरन्तर खडेरीले आफूहरूलाई पीडा थपिएको बताएका छन्। चारवटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि 3500 भन्दा बढी परिवारले पानी लिन्छन्। रासन क्षेत्रको एउटा मात्र इनारबाट 800 परिवारले पानी लिनुपर्छ। युद्धग्रस्त अफगानिस्तान वर्षौंदेखि खडेरीको चपेटामा परेको छ। हिमपातको साथ चलिरहेको कठोर जाडोमा गम्भीर खडेरीको सामना गर्नु परेको छ। काबुलका बासिन्दाहरूका अनुसार राज्यद्वारा सञ्चालित विभिन्न खानेपानी सञ्जालहरूको बासिन्दाहरूको घरमा नियमित रूपमा पानी आपूर्ति गर्न सकेका छैनन्। सरकारी अधिकारीहरूले प्रभावित चुनौतीलाई पार गर्न प्रशासन काम गरिरहेको बताउँछ। खडेरी जारी रहे आन्तरिक बसाइसराईको सामना गर्नुपर्ने हुन सक्ने उनीहरूको भनाइ छ।
विगत 2 वर्षदेखि विश्वभरि समाचारको मुख्य विषयवस्तु बनिरहेको छ युक्रेन युद्ध। सन् 2024मा पनि जारी रहने देखिन्छ, तर त्यो फरक खालको हुन सक्छ। युक्रेन युद्धलाई सन् 2024मा प्रभावित पार्ने प्रमुख कुराहरू के हुन सक्छन्?
सन् 2022 को फेब्रुअरीमा पूर्ण रूपमा सुरु भएको आक्रमणको आरम्भमा रुसको प्रतिरोध गर्ने युक्रेनी क्षमता देख्दा धेरै मानिसहरू आश्चर्यचकित भएका थिए। उक्त देशलाई अन्तर्राष्ट्रिय साझेदारहरूले थप अस्त्र उपलब्ध गराउन थाल्ने एउटा प्रमुख कारण पनि बन्यो। सन् 2024मा भने त्यसमा परिवर्तन हुने सम्भावना छ, किनकि दुईवटा सहायता प्याकेजहरू अहिले रोकिएका छन्। अमेरिकामा युक्रेनलाई उपलब्ध गराइने सहयोग कंग्रेस मार्फत अनुमोदन हुनुपर्छ। त्यो अन्य खर्चबारे पनि त्यहाँ रिपब्लिकन र डेमोक्र्याट बीच हुने छलफलका क्रममा अड्किएको छ। अमेरिकामा करिब 61 अर्ब अमेरिकी डलर बराबरको सैन्य प्याकेजबारे जनवरीमा पनि पुनरावलोकन गरिने छैन। युरोपेली संघ ईयूमा पनि 55 अर्ब अमेरिकी डलर बराबरको वित्तीय सम्झौता अड्किएको अवस्थामा छ। वैदेशिक सहायताको ढिलाइले सेनालाई अस्त्र आपूर्ति गर्ने युक्रेनी क्षमता सुस्त भइरहेको छ। त्यसले किएभको चिन्ता बढाएको छ भने मस्को आत्मविश्वास। वर्षको अन्त्यमा पत्रकार सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको सैन्य बल मजबुत हुँदै गइरहेको बताउनु भएको थियो। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले परिस्थिति कठिन भएको स्वीकार गर्नुभएको थियो। युक्रेनी सेनाले अस्त्रका मामिलामा किफायती हुनु परेको बताएका छन्। अस्त्र भण्डार कम हुनु भनेको युक्रेनीहरूले आफ्नो धेरै भूभाग गुमाउनु हो। अहिले रुसले युक्रेनको करिब 17% भूभाग कब्जा गरेको छ। युक्रेनको अनुमानमा युद्धमा उसको अर्थतन्त्रको 150 अर्ब डलर बराबरको खर्च भएको छ। पर्याप्त सैनिक नहुनु दुवै पक्षका लागि चुनौतीपूर्ण हुनेछ। युद्ध सुरु भएपछि झण्डै 60 लाख युक्रेनीहरूले देश छाडेको अनुमान गरिएको छ। युद्धको लगभग 2 वर्षमा रुसको क्षति पनि उल्लेख्य मात्रामा भएको छ। युक्रेनमाथि आक्रमण र सैन्य परिचालनको घोषणापछि करिब 10 लाख रुसी नागरिकले देश छाडेको अनुमान गरिएको छ। रुसी अधिकारीहरूले कैदीहरू र कागजात नभएका आप्रवासीहरूलाई भर्ती गर्न थालेका छन्। किएभलाई सबैभन्दा चिन्ताको विषय भनेको युक्रेनी धपेडी हो। यसले साझेदार मान्ने देशहरूमा व्यापक रूपमा जनसहानुभूति र समर्थन गुमाउँदैछ। अमेरिकामा सर्वेक्षणहरूले वासिङटनले युक्रेनलाई अति सहयोग गरिरहेको विश्वास गर्नेहरूको संख्या 21%बाट बढेर 41% पुगेको देखाउँछन्। ईयूमा 27 देश मध्ये 8 देशका अधिकांश मानिसहरू युक्रेनलाई सहयोग उपलब्ध गराउने कुराको विरुद्धमा छन्। युक्रेन र रुस दुवैले नयाँ वर्षमा ग्लोबल साउथ भनिने विकासोन्मुख देशहरूको सहयोग खोज्ने क्रम जारी राखेका छन्। युद्ध कसरी समाप्त होला? धेरै राजनीतिज्ञ र विज्ञहरूले जवाफ खोजिरहेको प्रश्न हो यो।
युक्रेनले रुसको कब्जाबाट पूर्ण मुक्ति र अन्तर्राष्ट्रिय मान्यता प्राप्त सीमामा रुस फर्किएपछि मात्रै यो युद्ध अन्त्य हुने बताएको छ। रुसले पश्चिमासँग व्यापक द्वन्द्वमा फसेको र आवश्यक भएसम्म लड्ने बताएको छ। सन् 2024मा यो युद्ध समाप्त हुने सम्भावना नदेख्नेको संख्या विश्वमा उच्च छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। आईसीसी अन्डर-19 विश्वकप अन्तर्गत समूहको पहिलो खेलमा नेपाल न्युजिल्यान्डसँग पराजित भएको छ। दक्षिण अफ्रिकाको इस्ट लन्डन स्थित मैदानमा नेपाल न्युजिल्यान्डसँग 64 रनले हारेको हो। न्युजिल्यान्डले दिएको 303 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 50 ओभरमा 9 विकेटको क्षतिमा 238 रन जोड्यो। नेपालका लागि अर्जुन कुमारले 90 रनको योगदान दिए। कप्तान देव खन्नाले 36 रन जोड्दा तल्लो क्रमका सुभाष भण्डारीले 33 र तिलक भण्डारीले 17 रनमा not out रहे। नेपालको पालो सम्हालेका एक्लो खेलाडी अर्जुन नर्भस 19को शिकार भएर शतक बनाउन भने चुके। उनी एवाल्ड स्वेडरको बलमा क्याच आउट भए। अर्जुनले 104 बलको सामना गर्दै 12 चौका प्रहार गरे। न्युजिल्यान्डका मेसन क्लार्कले 3 तथा एवाल्ड स्वेडर र ओस्कार ज्याक्सनले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको न्युजिल्यान्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 302 रन जोड्यो। स्नेहित रेड्डीले 141, अस्कर ज्याक्सनले 75, टम जोन्सले 33 रन बनाए। नेपालका लागि सुभाष भण्डारीले 3 र गुलसन झाले 2 विकेट लिए। नेपालले अब बुधबार पाकिस्तानसँग खेल्नेछ। यो समूहमा पहिलो खेलमा पाकिस्तानले अफगानिस्तानलाई 181 रनले हराइसकेको छ।
प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको आइतबार भएको दुई विभागीय क्लब बीचको भिडन्तमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबमाथि 13 रनको रोमाञ्चक जित हासिल गरेको छ। जारी प्रतियोगितामा हालसम्म 3 खेल खेलेको पुलिस क्लबले हासिल गरेको यो लगातार तेस्रो जित हो। चौथो खेल खेलेको आर्मी क्लबको भने यो दोस्रो हार हो। आर्मी क्लब यसअघि 2 खेलमा विजयी भएको थियो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको पुलिस क्लबले निर्धारित 33 मध्ये 31.4 ओभरमै अल आउट हुनुअघि 140 रन बनाएको थियो। जवाफी ब्याटिङमा उर्लिएको आर्मी क्लबले 32.2 ओभरमा अल आउट हुनु अघि 127 रन मात्र बनाउन सक्यो। खराब मौसमका कारण निर्धारित समयभन्दा निकै ढिलो सुरु भएको कारण उक्त खेल 33-33 ओभरमा झारिएको थियो। त्यसैगरी अर्को खेलमा गण्डकी प्रदेशले पहिलो जित निकालेको छ। गण्डकीले पहिलो जित दर्ता गर्ने क्रममा पुछारमा रहेको कोशी प्रदेशलाई 142 रनले पराजित गरेको हो। गण्डकीले दिएको 168 रनको लक्ष्य पछ्याएको कोशी प्रदेशले खराब ब्याटिङ गरेको हो। कोशी 15.2 ओभरमा 25 रनमा समेटियो। कोशीका कुनै पनि खेलाडीले दोहोरो अङ्कको रनमा स्कोर गर्न सकेनन्। कोशीलाई रोक्न गण्डकीका विपिन खत्रीले सर्वाधिक 6 विकेट लिए। टस हारेर पहिला ब्याटिङ गरेको गण्डकीले 68.2 ओभरमा सबै विकेट गुमाउँदै 167 रन बनाएको थियो। गण्डकीका 3 खेलाडीले दोहोरो अङ्कको रन बनाएका थिए।
अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सको आयोजनामा दशरथ रंगशालामा सातौं ओप्स खेलकुद महोत्सव अन्तर्गतका दुई विधाका खेलहरू भइरहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार एथलेटिक्स र फुटबलका विद्यार्थीहरूले एकअर्का विरुद्ध चुनौती प्रस्तुत गरे। खेलकुद महोत्सव अन्तर्गत एथलेटिक्सको हाई जम्पमा लालीगुराँस नेसनल एकाडेमीका दिपेन्द्र गिरी बोइजमा र हिमरश्मिकी सुनिसा मिश्रले गर्ल्समा स्वर्ण जिते। बोइज 100 मिटर दौडमा लालीगुराँसका सुदीप पाण्डे पहिलो भए। उनले 12.72 सेकेन्डमा निर्धारित दूरी पार गरे। एन्जल्स हार्टका हिमसागर पुनमगर दोस्रो तथा हिमरश्मिका नवीन महत तेस्रो भए। बोइज 800 मिटर दौड 2 मिनेट 24.3 सेकेन्डमा सकाएका लालीगुराँसका सुभाष राउत शीर्ष स्थानमा रहे। विभूतिका अंकित श्रेष्ठ तथा न्यू एराका पेम्बा तामाङ क्रमशः दोस्रो र तेस्रो भए। बोइज सटपुटमा न्युटनका विशाल बरालले स्वर्ण जित्दा 10.42 मिटर टाढा फाले। हिमरश्मिका ओमन घले दोस्रो तथा पुष्पकुञ्जका कश्मीर ओली तेस्रो स्थानमा रहे। रिलेको 4x400 मिटरतर्फ बोइज गर्ल्स दुवैमा लालीगुराँसको टोलीले शीर्ष स्थान कब्जा गर्यो। सेभले बोइज फुटबलमा आइतबार जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अर्जुन राणा मगरले ह्याट्रिक प्रेरणामा सेभले अमृतलाई 4-0 गोलले पराजित गर्यो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पटक पटक नाम परिवर्तन गरेर शान्ति प्रक्रियामा आएको नेकपा माओवादी केन्द्र अस्तित्व जोगाउन सङ्घर्ष गर्दै पार्टीको नामबाट माओवादी शब्द नै हटाउन सक्ने चर्चा।
जागिर खाने नाममा राष्ट्रहित विपरीत विदेशी सेनामा भर्ना नहुन प्रधानमन्त्री प्रचण्डको आग्रह। ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न नीति नडगमगाउने भनाई।
क्यालेन्डर अनुसार संसद सञ्चालन नभएको सभामुख घिमिरेको स्वीकारोक्ति। महासचिव नियुक्तिबारे राष्ट्रपतिलाई सभामुख र राष्ट्रसभा अध्यक्षले पठाए स्मरण पत्र।
विद्यालय शिक्षा विधेयकमा संवैधानिक आयोगहरूको सुझाव। नक्कली अभिभावक खडा गरेर विद्यालय व्यवस्थापन समिति कब्जा गर्ने गलत अभ्यास रोक्न मधेसी आयोगको आग्रह।
जनमत पार्टीका मन्त्रीहरूलाई सरकारबाट बर्खास्त गर्ने मधेस प्रदेशका मुख्यमन्त्री यादवको चेतावनी। मन्त्रीहरूले लाज पचाएर सरकारकै विरुद्ध लागेको भन्दै आक्रोश व्यक्त।
सिरियामा भएको हवाई आक्रमणको इजरायलसँग बदला लिने इरानको घोषणा। हमलाहरूलाई आतंकवादी र आपराधिक ठहर। अन्तर्राष्ट्रिय समुदायलाई निन्दा गर्न आग्रह।
र आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत समूहको पहिलो खेलमा नेपाल न्युजिल्यान्डसँग पराजित। अर्जुन कुमारले बनाएको 90 रन जितका लागि पर्याप्त भएन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।